अहिले चर्चा के हुँदैछ, एउटै कुराको चर्चा हुँदैछ कि भाजपाको 370, एनडीए को 400 पार, यही चर्चा भइराखेको छ। मानिलिनुहोस् कि त्यसले हामीलाई के हुन्छ, अगर भाजपाको सरकार यो पालि पनि बन्यो भने, मानिलिनुहोस् कि बनि पनि हाल्यो भने यो पालि हाम्रो देशको संविधान, हाम्रो लोकतन्त्र खतरामा जानेछ। अतः म सबै जनताहरूसँग अनुरोध गर्छु कि तपाईँहरू यो पालिको भोट भाजपालाई नहालेर कमसेकम कांग्रेस पार्टीलाई हाल्नुहोस्, जो कांग्रेस पार्टीले अहिलेसम्म हामी पहाडीलाई दिएको छ र पहाडको विकासले गरेको छ।
अगर हाम्रो युवावर्गले बुझेर ल्याउनु भयो भने चाहिँ, कांग्रेसलाई नै भोट दिनु भएर भारी मतले उहाँलाई जिताइदिनु भयो भने चाहिँ हामी सबैजनामा एउटा अगाडिको दिनमा एउटा तागत भएर जानेछ। र सबैलाई थाहै भएको हो कि हामीलाई कति तिन तिन पटकका एमपीमा कति कति धेरै ठगेको छ।
चुनावमा तपाईँहरू भोट हाल्नु जानुभन्दा पहिला बाहिर निक्लेर पहिला आफ्नो घरलाई हेर्नुहोस्, आफ्नो घरलाई हेर्नुहोस्, त्यहाँदेखि घरभित्रको बालबच्चा नानीहरूलाई स्कुल जाँदै भाइ बहिनीलाई हेर्नुहोस्, त्यस पश्चात गाउँघरको विकासको क्षेत्रलाई हेर्दै हेर्दै सडकमा आउनुहोस्। त्यहाँदेखि रोडमा टुटमा गएर तपाईँले आफ्नो बहुमूल्य भोटलाई, अधिकारलाई सठिक सठिक रूपमा प्रयोग गरेर भाजपा सरकार र तृणमूल सरकारलाई पट्टा चुट गर्ने हिसाबले भोट हाल्नुहोस्, ताकि पुरानो दिनहरू कांग्रेसको समयमा जुन चाहिँ विकास भएको थियो, कांग्रेसले जुन प्रकारले गोर्खाहरूमाथि माया राखेको थियो, माया गरेको थियो, कांग्रेसले धेरै कुरा गर्छ देशको लागि, प्रत्येक गाउँको, प्रत्येक राज्यको, प्रत्येक समुदायको निम्ति कांग्रेसले काम गर्छ भन्ने सोचलाई राखेर तपाईँहरूले एकपल्ट हाम्रो उम्मेदवार डाक्टर मुनिष तामाङ, बाख्राकोट निवासी, कालेबुङ बाख्राकोट निवासी, दिल्लीको दिल्ली युनिभर्सिटीमा प्रोफेसर, अङ्ग्रेजीका प्रोफेसर, विज्ञ मानिस, विद्वान मानिस, जो चाहिँ गोर्खाहरूको निम्ति धेरैवटा संस्थाहरूमा रहेर कार्य गरिरहेको छ। भर्खरै उहाँ गोर्खा परिसङ्घका पनि अध्यक्ष थिए, बुद्धिजीवी मान्छे, गोर्खाहरूको निम्ति नर्थ इस्टदेखि लिएर हिमाचलसम्म काम गर्दै आएको गोर्खाहरूको निम्ति यस्ता व्यक्तिलाई हामीले ल्याएका छौँ कांग्रेसको उम्मेदवार बनाएर। तपाईँहरूले माया गर्नुहोस्, माया दिनुहोस्, प्रेम दिनुहोस्, उहाँलाई सम्झेर भोट दिनुहोस् कांग्रेसको पक्षमा। र तपाईँहरूको आउँदो दिनमा उहाँले भोट दिँदैछ भने तपाईँहरूको गाउँघरमा फेरि पनि हामी आउनेछौँ, आएर तपाईँहरूको समस्यामा सल्लाह गरेर तपाईँहरूसँग बसेर धेरै कुरा गर्ने काम गर्नेछु। र अन्तमा फेरि एकपल्ट अनुरोध गर्छु, बिन्ती गर्छु, तपाईँहरूलाई आफ्नो बहुमूल्य भोटलाई सठिक प्रयोग गर्नुहोस्, मैले भनेअनुसार प्रयोग गर्नुहोस्, विगतको सब कुराहरूलाई सम्झिनुहोस्, बगमफुसे नेताहरूको, बिकुवा नेताहरूको कुरामा नलाग्नुहोस्। आफ्नो आफ्नो सम्मान, आफ्नो सुरक्षाको कवचलाई सुरक्षित राख्नको निम्ति आफ्नो प्रयोगलाई आफ्नो हिसाबले नै मत प्रयोग गर्नुहोस्।
अहिलेसम्म जति पनि भोट हाल्यो है, भोट सबैले हालिरहेछ, लोकसभाको भोट, विधानसभाको भोट है। तर यसपालिको भोट चाहिँ चुनौतीपूर्ण भोट छ, भारतवर्षको जनताको लागि एउटा चुनौतीपूर्ण भोट छ। यो भोट लरोतरो भोट होइन भनेर जनसाधारणलाई सम्झाउनु हामी आएका हौँ, बुझाउनु आएका हौँ। प्रायः त जनता पनि ज्ञानी छ, जनताले बुझिसकेको छ। त्यो के हो भनेदेखिलाई चुनौती कस्तो खालको चुनौती भन्दाखेरि अहिले भाजपाको अहिले एकलकाते नीति चलिरहेछ, एकतन्त्रीय शासनतर्फ लगिरहेछ, धकेलिरहेछ। जनताको एसपिरेसन जुन चाहिँ छ, जनताको इच्छा आकाङ्क्षालाई दबाएर मल्टिमिलियनर्सहरू उद्योगपतिहरू पछि लागेर भारतीय जनता पार्टीले भारतीय जनताहरूको अन्याय र अत्याचार गरिरहेको जनताहरूमाथि त्यस्तो अवस्थामा एउटा ठुलो एउटा अन्याय उयो रहेको छ, चुनौती रहेछ। र अर्को कुरो चाहिँ भारतीय जनता पार्टीले एकतन्त्रीय शासन ल्याउने कोसिस गरिरहेछ र हाम्रो संवैधानिक अधिकार, हाम्रो रक्षा सुरक्षाको कवच नै संविधान हो है। भारतवर्षको संविधान हाम्रो रक्षाको सुरक्षाको कवच हो, जुन चाहिँ कवचलाई नै तोडेर यिनीहरूले असंवैधानिक कुरो, लोकतन्त्रलाई हटाउने, संविधानलाई हटाउने कार्यहरू गरिरहेको छ, प्रयास गरिरहेछ। त्यसको विरोधमा पनि यसपालिको भोट हाम्रो जनताले हाल्नुपर्छ भन्ने कुरो। र अब झुटको त कुरै नगरौँ, 2014देखि नरेन्द्र मोदी सरकार, भाजपा सरकार जब गठन भयो, त्यो गठन नै झुटको सहाराले जब गठन भएको हो, त्यो तपाईँ सबैलाई थाहा भएको कुरो, जनतालाई थाहा भएको कुरो। जुन प्रकारले नरेन्द्र मोदीले 2014मा भोटको प्रचार गर्यो, झुटै झुट मात्रै जनता अगाडि राख्यो। जनताले त्यति बेला नयाँ भाजपाको नयाँ लिडर नरेन्द्र मोदी भनेर उसलाई एक प्रकारले विश्वास गर्यो, त्यो उसको स्टार हो है, स्टार मान्नुपर्छ उसलाई। उसको झुट बोलाइलाई जनताले एक्सेप्ट गर्यो, स्वीकार गरेर जनताले उहाँलाई सम्पूर्ण जनताले नै उहाँलाई भोट दिएर एउटा मोदी लहर चलायो। र झुट पनि यस्तो झुट जुन चाहिँ हुनै नसक्ने झुटहरू बोल्यो, जस्तै 15 लाख रुपियाँ एक खाता एकजनाको प्रत्येक घरको एकजना प्रत्येक घरमा एक 15 लाखको खातामा 15 लाख रुपियाँ खातामा हालिदिन्छु भन्ने झुट, 2 करोड वर्षमा 2 करोड बेरोजगारहरूलाई रोजगार दिन्छु भन्ने झुट, साइन्स के अरे डिजिटल इन्डियाको झुट है, किसानहरूलाई दुगुनी इन्कमको दुगुनी एमएसपी दिन्छु भन्ने झुट, दुनियाँभरको यस्तो झुटहरू झुटै झुट झुटै झुट झुटै झुट बोलेर 14मा प्रचार गर्यो। त्यो प्रचारको जनताले विश्वास गरेर जनताले मोदी लहर आयो त्यति बेला र जनताले मोदीलाई भोट दिएर मोदीले सरकार गठन गर्यो। त्यस पश्चात पनि फेरि जनताले 2019मा आएर मोदी सरकारले त्यस्तै झुट बोल्यो, दुनियाँभरको झुट बोल्यो। 5 वर्षमा त्यस्तो धेरै काम गर्नु सकेनौँ हामीले, तर अब अझै 5 वर्ष हामीलाई दिनुपर्छ, हामी 5 वर्ष अझै दियो भने हामी धेरै काम गर्नु सक्छौँ भनेर भन्यो। जनतालाई विश्वास दिलायो, जनताले फेरि पनि त्यो मोदी लहरलाई कन्टिन्यू लग्यो। तर दुई दुईपल्ट जनता झुट बोलेको झुटमा मूर्ख भइसकेको छ र अबको जनता मूर्ख हुँदैन जस्तो हामीलाई लाग्छ है। र अहिले त 10 वर्षको शासनकालमा मोदीले जनताको लागि के गर्यो त भन्ने कुरोमा उसले भन्छ, एउटै कुरो भन्छ, काश्मीरमा 370 एक्टलाई हामीले हटायौँ भनेर भन्छ। जुन चाहिँ 370 एक्ट हटाउँदा हामी साधारण जनतालाई कुनै प्रकारको फाइदा हुँदैन, सरोकार छैन 376 साधारण जनता। हामीलाई त महँगाई कम्ती गरिदियोस्, रोजगार दियोस्, बेरोजगारलाई रोजगार दियोस्, शिक्षा क्षेत्रमा उन्नति गरोस्, विकास गरोस् होइन, अन्त यता शिक्षाको क्षेत्रमा विकास गरोस्, स्वास्थ्यको क्षेत्रमा विकास गरोस्। अरे स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्, अहिले हाम्रो नानीहरू बिमार भयो भने कालिम्पोङ हस्पिटल पठाउँछ, यहाँबाट कालिम्पोङ हस्पिटलबाट सिलगढी पठाउँछ, सिलगढीमा गएर प्राइभेट हस्पिटलमा ट्रिटमेन्ट गर्नुपर्छ। यदि सरकारले त्यस्तो जनताको लागि हित गरेको हो भने 10 वर्षमा कतिवटा ठुल्ठुलो सरकारी अस्पतालहरू बनायो, त्यो पहिला जनताको अगाडि राख्नु पऱ्यो उसले। 10 वर्षभित्रमा कतिवटा स्कुल कलेजहरू, सरकारी स्कुल कलेजहरू निर्माण गर्यो, त्यो देखाउनु पऱ्यो उसले। सरकार फेरि 10 वर्षमा कतिजना कति हजार कति करोड जनसाधारणलाई बेरोजगारलाई रोजगार दियो, त्यो कुरा गर्नुपर्ने, दामहरूको यो मूल्य वृद्धिको कुरालाई कुरा गर्नुपर्ने, सम्पूर्ण कुरालाई अझै पनि कुरा गर्नु मान्दै मान्दैन, अझै पनि झुटै बोलेर जाँदैछ। र जनताले यसपालि पनि नरेन्द्र मोदी र भाजपा सरकारलाई भोट दिएर भोट जिताउनु भनेको मतलब चाहिँ दार्जिलिङ पाहाडको गोर्खाहरू जस्तो मूर्ख मान्छे चाहिँ कोही पनि होइन जस्तो हामीले भान गरेका छौँ, हामीले महसुस गरेका छौँ र हामी पनि मूर्ख रहेछौँ भन्ने कुरा हामीलाई आफूलाई एहसास भएको छ। त्यसले गर्दा यसपालि जनताहरू मूर्ख हुनु हुँदैन, यो मूर्ख गरे बगमफुसे कुरातिर लाग्नु हुँदैन, झुटको प्रचारमा हामीले बुझ्नुपर्छ र यसलाई सठिक मान्छेलाई, सठिक उम्मेदवारलाई आफ्नो मत अधिकार जुन चाहिँ अधिकार छ, बहुमत छ, जुन चाहिँ बहुमूल्य भोट छ, त्यो भोटलाई सठिक रूपमा प्रयोग गर्नु हो भने यसपालि चाहिँ भाजपा सरकारलाई एकदमै हटाउनुपर्छ भन्ने हाम्रो सोच र विचार हामी जनतामाथि राख्न चाहन्छौँ। कङ्ग्रेसलाई किन भन्दाखेरि तपाईँलाई थाहा भएको कुरो, दार्जिलिङ पहाडलाई माया गर्ने पार्टीहरू अहिलेसम्म नै राष्ट्रिय पार्टीहरूमा कांग्रेस बाहेक कोही पनि छैन। एउटा कुरो, जब जब आन्दोलन भयो 19 अगाडि कुरा नजाउँ हामी, किनभने हामी पनि त्यति बेला युथ कङ्ग्रेसतिर पोस्टर टाल्दै हिँड्ने नेताहरू, त्यति ठुलो ज्ञान थिएन हामीलाई। तर 1986को आन्दोलनदेखि त हामी पनि परिपक्व भएर आन्दोलन गरिरहेका छौँ। र 1986को आन्दोलन जुन प्रकारले दार्जिलिङ पहाडमा भयो त्यति बेला हेर्नुहोस् राजीव गान्धीले कति साह्रो हेल्प गर्यो दार्जिलिङ पहाडमा। ज्योति बसुको नेतृत्वमा बङ्गाल चलिरहेको थियो भनेदेखि ज्योति बसुले त्यो आन्दोलनको विरोध गरेर एन्टी नेसनल आन्दोलन हो यो, भारत विरोध, राष्ट्र विरोधी आन्दोलन हो भनेर सिआरपी पठाएर जताततै सुट गरेर हाम्रो मान्छे शहीद बनाउँदै थियो। 1400 मान्छे त शहीद भयो कालिम्पोङमा मात्रै, त्यति बेलाको अफिसियल रेकर्डमा, अनअफिसियल कति शहीद भयो है। त्यस्तो अवस्थामा राजीव गान्धीले त्यति बेला रातारात दिल्लीबाट एनाउन्स गरेर, त्यति बेला रेडियोको टाइममा एनाउन्स गरेर उसले भन्यो दार्जिलिङ पहाडको गोर्खाल्यान्ड आन्दोलन असंवैधानिक आन्दोलन होइन, राष्ट्रविरोधी आन्दोलन होइन, यो संवैधानिक आन्दोलन हो। त्यसले गर्दा सिआरपी लाएर जुन प्रकारले बङ्गालको चिफ मिनिस्टर जुन चाहिँ काम गर्दैछ, दार्जिलिङ पहाडमाथि अत्याचार गर्दैछ, त्यो इमिडिएट रोकिनुपर्छ भनेर रोक्नु लगाएर होम मिनिस्टर बुट्टा सिंहलाई पश्चिम बङ्गाललाई पठाएर सिएमसित बात गराएर दार्जिलिङको राष्ट्रविरोधी जुन चाहिँ विचार थियो उसको त्यो हटाउनु लगायो। त्यति सिआरपी ब्याक गर्यो। त्यो एउटा दार्जिलिङ गोर्खाहरूलाई इमान्दारिता कङ्ग्रेसले गोर्खाहरूप्रतिको माया देखायो, त्यो एउटा भयो। अर्कोपल्ट हेर्नुहोस्, आन्दोलन हुँदाहुँदै त्यति बेलाको टाइममा राजीव गान्धीको टाइममा ट्राइपार्टाइट दार्जिलिङको आन्दोलनलाई समाधान गर्नुको निम्ति ट्राइपार्टाइट टक कतिपल्ट बोलायो, बुट्टा सिंह कतिपल्ट आयो, पी चिदम्बरम कतिपल्ट आयो, सबजना आएर बङ्गालको गभर्मेन्टसित बसेर ट्राइपार्टाइट गरेर सुभाष घिसिङको आन्दोलनलाई लास्टमा अन्तमा धेरै पल्ट ट्राइपार्टाइट टक गरेपछि अन्तमा के गर्यो, डिजिएससी दार्जिलिङ गोर्खा हिल काउन्सिलमा एकर्ड साउन्ड गर्यो है, एकर्ड साइन गर्यो र डिजिएससी दियो। तत्पश्चात 2000 अब 4देखि 7देखि जुन चाहिँ आन्दोलन भयो विमल गुरुङको आन्दोलन, त्यति बेला पनि कांग्रेस गभर्मेन्टले 2011सम्म जति पनि आन्दोलन भयो विमल गुरुङको 13पल्ट ट्राइपार्टाइट टक गर्यो।
13पल्ट ट्राइपार्टाइट टक गरेर दार्जिलिङको समस्या झट्टै समाधान हुनुपर्छ भनेर आन्दोलन गरेर बङ्गालको चिफ मिनिस्टर ममता ब्यानर्जीसँग बसेर बात गरेर लास्टमा हिल काउन्सिल, गोर्खा हिल काउन्सिल दियो है। यसरी दार्जिलिङको समस्यालाई समाधान गर्नुपट्टि कांग्रेस मात्रै लागि परेको छ। तर भएर चाहिँ हेर्नुहोस्, 2017को आन्दोलनमा त्यति ठुलो आन्दोलन भयो दार्जिलिङ पहाडमा है, गोर्खाल्यान्ड अन्तर्राष्ट्रिय स्तरमा आन्दोलन भयो, गोर्खाल्यान्ड आन्दोलन। भारतवर्षको प्रत्येक प्रान्तमा गोर्खाल्यान्डको आवाज उठिरहेको थियो, गोर्खाल्यान्डको जुलुस भइरहेको थियो। त्यति ठुलो आन्दोलन भारतवर्षदेखि बाहिर विदेशतिर पनि गोर्खाल्यान्डको आन्दोलन उठिरहेको थियो, जुलुस भइरहेको थियो। त्यति ठुलो आन्दोलनमा पनि, त्यति ठुलो आन्दोलन हुँदा पनि भाजपा सरकारमा हुँदाखेरि जुन चाहिँ सरकारलाई कांग्रेस दार्जिलिङ पहाडले एउटा एमपी, दुईवटा एमपी दिएर पनि पठाइसकेको थियो है। एमपी हाम्रै दार्जिलिङ पहाडमा भाजपा एमपी नै थियो, भाजपालाई जिताएर पठाएको, भाजपाकै सरकार दिल्लीमा बसेको र पनि एउटा ट्राइपार्टाइट बोलाएर समाधान गर्नु पर्ने लागेन। त्यति बेला उल्टा सिआरपीहरू पठाएर राजनाथ सिंहले दार्जिलिङको चोक बजारमा जताभावी गोली चलाएर सिआरपीहरूले हाम्रो धेरैजना भाइ बहिनीहरूलाई शहीद बनाए। यस्तो निर्दयी शासन, निर्दयी शासक, निर्दयी पार्टीलाई हाम्रो जनताले ठुल्ठुलो रिजनल पार्टी दुई चारजना नेताहरूको कुरामा लागेर, नेताहरूले वो पैसामा नेताहरू त बिक्री भइहाल्यो, नेताहरूको कुरामा लागेर हाम्रो जनताले आफ्नो भोटलाई सठिक प्रयोग नगरेर भुल जग्गामा प्रयोग गरेको कारणले दार्जिलिङ पहाडको जनताको अवस्था आजसम्म यस्तो भएको हो। र यसपालि दार्जिलिङ जनताले त्यस्तो भुल गर्नु हुँदैन भन्ने कुरोलाई हामी जानकारी दिनु र सम्झाउने कुरो आएको। विशेष गरेर जे जति हामी बोल्छौँ आज यो हाम्रो कुरो होइन, हाम्रो मनमा भएको कुरो होइन, यो कुरो सबै कुरो हामीले कतैबाट बोलेको होइन, जनताको मनमा भएको कुरो नै हो। सबै जुन चाहिँ कुरो मेरो मनमा छ, जनताको मनमा सबै कुरो छ। त्यही कुरोलाई हामी जनतालाई अब भोट आयो, तपाईँहरूले यो कुरोलाई सम्झिनुहोस् भने सम्झाउनु मात्रै आएको, उहाँको कुरोलाई हामी सम्झाउनु आएको। सम्झाएर अबको भोट 26 तारिकको भोट चाहिँ तपाईँहरूले सठिक रूपमा आफ्नो अधिकारलाई ठिक जग्गामा प्रयोग गर्नुहोस् र सरकार चाहिँ यस्तो सरकार बनाउनुहोस् जुन चाहिँ सरकारले गोर्खाहरू मात्रै नभएर सम्पूर्ण भारतवर्षको विकास र उन्नतिलाई हेरोस्। अनि यसपालि जुन प्रकारको मोदी लहर भन्दैछ, अहिले दुई तिन जग्गामा इलेक्सन पनि भइसक्यो, त्यहाँको नेसनल न्युजहरू जति हामी हेर्दैछौँ त्यसमा कांग्रेसको अहिले रिजल्ट राम्रो छ, रियाक्सको राम्रो छ रिजल्ट यसपालि। र दार्जिलिङ सिलगढीमा पनि हाम्रो रिजल्ट एकदमै राम्रो छ कांग्रेसको। र विशेष गरी भोट जित्नु हार्नु चाहिँ साइलेन्स भोटरको हातमा हुन्छ। जुन चाहिँ अहिले बिजेपीले यहाँ जुलुस यहाँ अहिले प्रोग्राम गर्दाखेरि 20 गाडी, 50 गाडी, 100 गाडी केटाहरू ल्याएर जताभावी झिलिमिली पारेर प्रोग्राम गर्छ, त्यो केटर त बेसी से बेसी सँगै हिँड्ने 5000 हिँड्छ होला नि। 5000 त भोटर्स, त्यो त भोटको फ्याक्टर होइन नि। साइलेन्स भोटरहरू छन् जो घर घरमा बसेकोहरू, जसले चाहिँ 15 वर्ष बिजेपी शासन बिताएको, दुःख भोगेको होइन, सबै कुरो याद भएको भोटर्सहरू घरमा छ नि। साइलेन्स भोटरहरूले चाहिँ त्यो भोटलाई निर्णय गर्छ, क्यान्डिडेटको भविष्यको निर्णय चाहिँ साइलेन्स भोटरले गर्छ। हामीलाई विश्वास छ साइलेन्स भोटरहरूमाथि, यसपालि साइलेन्स भोटरले त्यो 15 वर्ष बितेको दिनहरूलाई याद गरेर यसपालि कांग्रेसलाई राष्ट्रमा मौका दिन्छ भन्ने कुरो हामीलाई विश्वास छ पूर्ण।
पहाडमा तपाईँको त्रिकोणीय फाइट हुने रहेछ, तर मेन फाइट चाहिँ भाजपा र कांग्रेसको बिचमै हुने रहेछ। मलाई यस्तो लाग्दछ कि तृणमूलको भोट पहाडमा पनि घटेको छ र प्लेनमा पनि घटेको छ जस्तो मलाई लाग्दैछ। र कांग्रेसको भोट पहाडमा पनि योपालि बढेको लाग्दैछ र प्लेन्समा पनि बढेको जस्तो लाग्दैछ। मतलब हामीलाई पुरा विश्वास छ कि योपालि इन्डिया एलायन्सको जो गठबन्धन भएको छ त्यसको सरकार दिल्लीमा बन्ने आशा हामी गरिराखेको छ। योपालि हाम्रो जो पहाडको समस्या छ त्यो समस्यालाई हटाउनुको लागि जस्तो मेन समस्या हाम्रो आज महँगाई छ, बेरोजगारी छ, नारी सुरक्षाहरूको त्यो छ, किसान आन्दोलनहरू छ र यहाँ हाम्रो पहाडको जो तपाईँको पर्मानेन्ट पोलिटिकल सल्युसनको मुद्दा चल्दैछ, गोर्खा जनजातिको मुद्दा चल्दैछ, त्यो सब लिएर मलाई पूर्ण विश्वास छ। यसको पहिला पनि पहाडमा जो पनि विकास भयो या जो पनि पहाडलाई दियो त्यो कांग्रेस पार्टीले नै दिएको हो। जस्तो नेपालीको भाषाको मान्यता लिउँ, दार्जिलिङ गोर्खा हिल काउन्सिल लिउँ या जिटिए लिउँ, यो सबै कांग्रेसले नै दिएको छ। त्यसले गर्दा मलाई पुरा विश्वास छ कि जो हाम्रो पहाडको समस्या छ र जो हाम्रो माग छ, अगर कांग्रेसको सरकार तपाईँको दिल्लीमा योपालि बने भने हाम्रो दार्जिलिङको समस्या दूर हुन्छ भनेर मलाई पूर्ण विश्वास छ। त्यसले गर्दा म सम्पूर्ण पहाडी जनतालाई अनुरोध गर्दै यही भन्छु कि तपाईँहरूको समस्याको समाधान गर्नुको लागि योपालि कांग्रेसको उम्मेदवार डाक्टर मुनिस तामाङलाई आफ्नो भोट दिएर विजयी गराउनुहोस् तथा हाम्रो पहाडलाई विकासको पथमा लानु हामी प्रयास गर्छौँ।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।